सबैलाई जय मसीह अनि नमस्कार। आज पनि तपाईहरुको रेडियो सेटमा, तपाईहरुको युट्युबमा, तपाईहरुको मोबाइलमा आउनु पाउँदाखेरि धेरै खुसी लागेको छ र हामी आग्रह गर्न चाहँदछौँ, यदि तपाई यो कार्यक्रमद्वारा, यो भिडियोद्वारा, यो रेडियोको कार्यक्रमद्वारा यदि आशिषित हुनुभएको छ भने म तपाईहरु प्रत्येकलाई आग्रह गर्न चाहँदछु, यो वचनलाई सेयर गर्नुहोस् अरूलाई पनि। हेलो हाई, वर्ड एन्ड लाइफ कार्यक्रम यतिखेर आउँदछ नि, तपाईले सुन्न सक्नुहुनेछ। र म आज तपाईलाई प्रभुको वचनबाट बाँड्न चाहँदछु। परमेश्वरले तपाईलाई जे भन्नुभएको छ त्यो कुरोहरू मान्दै हुनुहुन्छ कि? किन प्रभुले यो भन्दै हुनुहुन्छ? Why God tells you to do this one? किन प्रभुले तपाईलाई यो कुरोहरू बताउँदै हुनुहुन्छ? जब पनि परमेश्वर केही कुरो बताउनु हुँदछ नि, तपाई र मेरो फाइदाको लागि हो। सबैले भन्नुहोस् त आमेन। तपाई र मेरो फाइदाको लागि हो। धेरै पटक हामी प्रभुको वचनलाई एकदम इन्कार गरी पठाउँदछौँ, प्रभुको वचनलाई हामी एकदम नेग्लेक्ट गरी पठाउँदछौँ, रिजेक्ट गरी पठाउँदछौँ। परमेश्वरले पुरानो नियममा इजरायलीलाई यो कुरा भन्नुभयो। इजरायलीलाई प्रभुले के भन्नुभयो भन्दाखेरि यो यबुसी, गिर्गासी, अमोनी, अमोरी, कनानी, हित्तीहरू, यी सबैलाई तिमीहरूको देशबाट, तिमीहरूको आफ्नो वासस्थानबाट चाहिँ बास गर्न नदिनु। किनभने प्रतिज्ञाको व्यक्ति इजरायलीहरू थिए, तर यदि इजरायलीहरूले यी व्यक्तिहरूलाई हटाएको थिएन, यी व्यक्तिहरूको जीवनमा कुनै पनि रिमुभल ल्याएको थिएन भने चाहिँ अन्तिममा गएर इजरायलीहरूलाई नै रिमुभ गरेको कुरोहरू हामी बाइबलमा पाउने गर्ने गर्दछौँ। तर परमेश्वरले चाहिँ इजरायलीको एडभान्टेजको लागिलाई नै भन्नुभएको थियो, ए हटा यिनीहरूलाई, किनभने यो परमेश्वरको प्रतिज्ञालाई पाउनका लागिलाई रोक्दछ। नेपालीमा भनाइ छ नि, जे कुरो पनि सियो भएर छिर्छ त्यो कुरो फाली भएर निस्किँदछ। तर धेरै पटक हामी फाली किन आयो भनेर हामी सोच्ने पठाउने गर्ने गर्दछौँ। तर तपाईँलाई थाहा छ, फाली तब आउँदछ जब सियो भएर छिर्ने मौका तपाईँले दिनुहुँदछ। इजरायलीले पनि के गरे भन्दाखेरि, इजरायलीले पनि गल्ती गरे। इजरायलीले पनि के गरे कि यी व्यक्तिहरूलाई चाहिँ दासत्व दासमा बनाएर राखे। तर प्रभुले भन्नुभयो, निकाल यिनीहरूलाई, निकाल यहाँबाट, यिनीहरूलाई बस्न नदे भनेर प्रभुले भन्नुभयो। तर इजरायलीहरू ओभर स्मार्ट भई पठाए प्रभुलाई। परमेश्वरले यी व्यक्तिहरूलाई मल्टिप्लाई गर्न चाहनु हुँदथ्यो। परमेश्वरले इजरायलीहरूलाई भन्नुभयो, निकाल, तर इजरायलीहरू ओभर स्मार्ट भई पठायो। अनि परमेश्वरले पनि तपाईँलाई त्यो आशिष दिएको चाहनुहुन्छ होला, प्रभुले पनि तपाईँलाई यो निगाह गरेको चाहनुहुन्छ होला, वृद्धिपन दिएको चाहनुहुँदछ होला। तर यो वृद्धिपनलाई केही कुरोले चाहिँ रोकिरहेको छ। इजरायलीहरूलाई कनान देश पुग्नका लागिलाई यो सानो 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 कुरोले रोकिरहेको थियो। यी इजरायलीहरूले दास बनाएर राखे, तर इजरायलीहरूले जेलाई दास बनाए नि, जेलाई नोकर बनाए, यही नोकर बढ्दै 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 परमेश्वरको वचनले भन्दछ एक दिन चाहिँ यही इजरायलीहरूलाई नोकर बनाई पठाएको छ। हुनसक्छ तपाईँ पनि सोचिरहनु भएको होला, अरे मलाई लाग्थ्यो यो त सानो कुरो हो, तर तपाईँलाई थाहा छ यो सानो कुरो जब तपाईँले आफ्नो जीवनमा मौका दिनुहुँदछ, यही कुरोले तपाईँलाई के गर्ने गर्दछ, नोकर बनाई पठाउँछ। अर्को भाषाले भने, if you don't take a step to remove them, it will remove you. किनभने प्रभुलाई थाहा थियो नि त यी व्यक्तिहरूलाई हटाउनुको एडभान्टेज के हो भनेर। त्यसरी नै हामी नयाँ नियममा यीशुले भन्नुभएको बिउ छर्ने उखानको बारेमा भन्नुभएको कुरोलाई हामी देख्ने गर्ने गर्दछौँ। यीशुले के भन्नुभयो? बाटोमा छरिएको बिजनको बारेमा भन्नुभयो उहाँले। उहाँले चाहिँ ढुङ्गेनी जमिनको बारेमा भन्नुभयो। ढुङ्गेनी जमिनमा परेको बिजन चाहिँ बाइबलले भन्दछ, वचन सुन्यो तर समस्याको कारणले गर्दाखेरि ऊ बिलाएको छ। तर बाइबलले भन्दछ बिजन छरियो, कुनै बिजन चाहिँ काँडा घारीमा परेको छ। अनि बाइबलले भन्दछ परमेश्वरको वचन, हेर्नुहोस् है, वचन शक्तिशाली भएर पनि वचनले काम नगरेको चाहिँ किन रहेछ त भन्दाखेरि, किनभने वचनलाई चाहिँ केही कुरोले निसासिदिरहेको छ। प्रभुले के भन्दै हुनुहुन्छ? If you allow my word to come in, Don't allow worry to come in. हेर्नुहोस् है, प्रभुले के भन्दै हुनुहुन्छ, यदि वचनलाई तिमीले आउनु दियो भने चिन्तालाई आउनु दिनु हुँदैन। अनि बाइबलमा तपाईँले पाउनु हुँदछ कि इजरायल के अरे बाइबलमा तपाईँले पाउनु हुँदछ यो काँडाको घारीमा छरिएको बिजनले चाहिँ के गरेको छ, चिन्तालाई आउने मौका दिएको छ, धनको मोहलाई आउने मौका दिएको छ, अनि हो यो संसारको अभिलाषालाई आउने मौका दिएको छ। When they allow all this thing to come in their life, बाइबलले भन्दछ they choke the word of God. परमेश्वरको वचनलाई निसासी दिएको छ। हेर्नुहोस् है, तपाईँ भन्नुहुन्छ होला चिन्ता त यहाँ छ, तर यसकोमा के छ थाहा छ तपाईँलाई? सामर्थ्य, यति सामर्थ्य छ कि यसले तपाईँमा भएको वचनलाई निसासी दिँदछ। तपाईँले देख्नु भएको छ निसासिएको मान्छे कस्तो हुन्छ, न्याक्क घाँटी पारिदिनु, त्यसलाई चाहिँ निसासिएको भन्दछ। तर परमेश्वरको वचनले तपाईँलाई फल्ने बनाउन चाहनुहुन्छ, प्रभुको वचनले तपाईँलाई हो वृद्धि गराउन चाहनुहुँदछ, प्रभुको वचनले तपाईँको जीवन अलौकिक किसिमको वृद्धिपनलाई लिएर आउन चाहनुहुँदछ। तर प्रब्लम के छ त भन्दाखेरि if you allow this thing, जसरी इजरायलीले एलाउ गरे, यिनीहरूलाई नकुर बनाए, तर एक दिन यही नकुरले इजरायलीलाई किक्ड आउट गरेको छ। तपाईँ पनि भन्नुहुन्छ होला ए चिन्ता, यो चिन्ता त केही होइन। जब जब तपाईँले चिन्तालाई बनाइराख्नुहुन्छ, तपाईँ राखिराख्नुहुँदछ, त्यही चिन्ताले तपाईँलाई के गर्दछ, एक दिन ओभरटेक गरेर के गर्नेछ, प्रभुको वचनलाई काम गर्न दिन नसक्ने बनाउने गर्ने गर्दछ। कसैले यसरी भनेका छन्, चिन्ता हुनु चाहिँ, एङ्जाइटी हुनु चाहिँ, एङ्सियस हुनु चाहिँ व्हिल चेयर त के अरे त्यो रकिङ चेयरमा बसेको, काम गरिरहेको छ, हल्ली पनि रहेको छ, तर पुग्नु चाहिँ कहीँ पनि छैन, पुग्नु चाहिँ कहीँ पनि छैन। चिन्ता पनि त्यस्तै हो, आउँछ, तपाईँ राखिरहनुहुन्छ, एक दिन यसले तपाईँलाई के भन्दछ, निष्फल बनाउनेछ, अनफ्रुटफुल बनाउनेछ। अनफ्रुटफुल लाइफ अचानक आउँदैन, जब तपाईँले चिन्तालाई तपाईँको जीवनमा आउन दिनुहुँदछ। त्यसरी नै प्रभुले पनि अब भन्दै हुनुहुन्छ उहाँको वचनबाट, वचनले काम गरेको चाहन्छौ, चिन्तालाई हटाऊ। कसरी हटाउने? प्रभुले मलाई एक दिन यसरी भन्नुभयो, जसरी चिन्ताकोमा सामर्थ्य छ प्रभुको वचनलाई निसासिने, अनि वचनमा पनि सामर्थ्य छ चिन्तालाई क्याप पारेर नष्ट गर्ने। तपाईँ रिप्लेस गर्न चाहनुहुन्छ चिन्तालाई? यदि चाहनुहुन्छ भने तपाईँले के गर्नुहोस् थाहा छ? प्रभुको वचनलाई मनन गर्नुहोस्। तपाईँले देख्नुभएको छ गाईले खाएको कारणले गर्दा दुध दिएको होइन नि। तपाईँ अचम्म मान्दै हुनुहुन्छ होला, गाईले घाँस खाएको कारणले गर्दा दुध दिएको होइन, तर जब ऊ खाएको घाँस चाहिँ गोठमा गएर उसले उग्राउन थाल्दछ, फेरि च्युइङ गर्न थाल्दछ नि, त्यसले मात्रै दुध दिएको। यसै कारणले गर्दाखेरि तपाईँको जीवनबाट पनि चिन्ता गएको चाहनुहुन्छ भने प्रभुको वचनलाई चबाउन थाल्नुपर्छ। प्रभुको वचनलाई के गर्नुपर्दछ, यसलाई ग्र्याब गर्न थाल्नुपर्छ, च्युइङ गर्न थाल्नुपर्दछ, यसलाई मनन गर्न थाल्नुपर्दछ। तपाईँले मनन गर्न थाल्नुहोस् त कहिले तपाईँको जीवनबाट चिन्ता जाँदछ तपाईँलाई नै थाहा हुँदैन। हालेलुया। यस कारणले म तपाईँहरूलाई बताउन चाहँदछु, जे कुरो पनि परमेश्वरले अब भन्दै हुनुहुन्छ कि हो तिमी हो यदि सियो भएर छिर्ने मौका दियो भने एक दिन त्यो फाली भएर निस्किनेछ। मेबी तपाईँको जीवनमा पनि इजरायलीहरूको मा एउटा इस्यु थियो, एउटा समस्या थियो, हो त्यो हिब्बी, गिर्गासी, अमोनी, गिर्गासीहरू, फलिस्तीहरू, हो समस्या थियो। प्रभुले भन्नु हटा, हटाएन उनीहरूले, तर उनीहरूले राख्यो। जब राख्यो तब उसको जीवनमा विनाश आएको छ, उनीहरूलाई किक्ड आउट गरेको छ। हुनसक्छ आज प्रभुले तपाईँलाई पनि भन्दै हुनुहुन्छ, maybe you have a issue like this one. तपाईँको अर्काको विरोध गर्ने तपाईँको बानी छ होला। तपाईँ भन्नुहुन्छ होला कसैले त देखेको छैन, तर तपाईँलाई थाहा छ यो पनि इस्यु हो। यो पनि तपाईँको जीवनमा एक तरिकाको त्यो कनानी, हिब्बी, गिर्गासीहरू जस्तै नै बाधा पुर्याउने यो श्रापहरू हो। तर तपाईँ के गर्दै हुनुहुन्छ यतिखेर? तपाईँ यसलाई पालिरहनु भएको छ? यदि पालिरहनु भएको छ भने एक दिन यो विरोध गर्नेले नै तपाईँलाई बिजोगमा पुर्याउनेछ, तपाईँको जीवनमा विनाशलाई लिएर आउनेछ। कसैले यसरी भनेको छ, अर्काको विरोध गर्नु चाहिँ काम गर्यो काम गर्यो अनि तलब नपाउनु जस्तै नै हो।
अनि कोही कोही बेला यसो विचार गर्छु, हो पनि, किनभने कसैको विरोध गरेर तपाईँले कहिले पनि तलब पाउनुहुन्न। हुनसक्छ तपाईँकोमा पोर्नोग्राफी हेर्ने, छाडा पिक्चरहरू हेर्ने तपाईँकोमा बानी छ होला। प्रभुले यो कुरोलाई हटा भन्दै हुनुहुन्छ। हुनसक्छ तपाईँको जीवनमा अभिलाषा छ होला, चिन्ता छ होला, अनि हो तपाईँकोमा पैसा र धन दौलतको मोह छ होला। तर आज प्रभुले के भन्दै हुनुहुन्छ? हटा, हटा। प्रभुले अर्को कुरोलाई हटा भन्दै हुनुहुन्छ, अल्छेपनलाई। हामी नेपालीहरूकोमा त अल्छेपन त लाइसेन्सै पाएको जस्तो गरेर छ। हो, जो व्यक्ति अल्छे छ नि, बाइबलले भन्दछ भविष्यमा उसको दैलोमा लेखेर राखिदिए पनि हुन्छ, भविष्यको गरिब मान्छे हो भनेर। किन बाइबलले भन्छ जो अल्छे छ नि त्यो व्यक्ति चाहिँ एक न एक दिन चाहिँ दरिद्र भएर नै छर्छ, एक न एक दिन त्यो गरिब भएर नै छर्छ। रिमुभ, हटाउनुहोस्। इजरायलीहरूले हटाएन, इजरायलीहरूलाई हटाएको छ। कसले? जे कुरोलाई हटाउनु पर्थ्यो त्यही कुरोलाई नहटाएको कारणले गर्दा इजरायलीहरूलाई हटाइ पठाएको छ। तपाईँ पनि आज यस्तो कुरोहरू राखिरहनु भएको छ, चिन्ता, तपाईँले अभिलाषा हो, यो नराम्रो कुरोहरू राखिरहनु भएको छ। यदि राखिरहनु भएको छ भने हटाउनुहोस्। किन? किनभने यो हटाउनु भएन भने एक दिन तपाईँलाई यसलाई निसासिने बनाउँदछ। यदि ननिसासिएको चाहनुहुन्छ भने प्रभुको वचन अनुसार हटाउनुहोस्। त्यही भएर बाइबलले के भन्दछ? हो पाप के अरे हो पवित्र आत्माको फलहरू यिनीहरू हुन्। त्यो कुरोलाई धारण गर्नका लागि हामीलाई प्रभुको वचनले हो सिकाउँदछ। यस कारणले म तपाईँहरू प्रत्येकलाई उत्साह गर्न चाहँदछु, तपाईँहरू जहिले पनि प्रभुको वचनअनुसार यो कुरोलाई हटाउनुहोस्। ममा पनि कोही हो अल्छी छ भने म पनि त्यो अल्छीपनलाई हटाउँदछु, चिन्ता छ भने चिन्तापनलाई हटाउँदछु, किनभने यसलाई मैले हटाउनु नै पर्दछ। जब म प्रभुको वचनलाई ठाउँ दिँदछु नि, यो वचनले काम गर्दछ। तर वचन भएर पनि जब हामी चिन्तालाई, अभिलाषालाई, हो अल्छीपनलाई ठाउँ दिँदछौँ नि, यसले हामीलाई प्रभुको वचनलाई निसासी दिँदछ। म तपाईँहरू प्रत्येकलाई यो उत्साह गर्न चाहँदछु, हटाउनुहोस्। जब तपाईँले हटाउनुहुन्छ नि, प्रभुले तपाईँलाई वृद्धिपन ल्याउन गइरहनु भएको छ। वृद्धिपन मात्रै होइन, प्रभुले तपाईँलाई फल्दो फुल्दो बनाउन चाहनुहुन्छ। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह अनि नमस्कार।